नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र 3000लाई क्रस गरेको मार्केटमा आज ठुलो अङ्कको मार्केटमा गिरावट आएको छ। लास्टसम्ममा हेर्नुहुन्छ भने लगभग 47 अङ्कको मार्केटमा गिरावट आएर 2954को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। एउटा बियरिस माराबुजु क्यान्डल चाहिँ बनाएको छ। अब यसले के संकेत गर्छ त, ओभरअल मार्केटले यसले के इन्डिकेसन गर्दैछ भन्ने कुराहरू हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला। केही सेक्टरहरूको एनालाइसिस प्लस तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई चाहिँ हामी प्रस्तुत गर्नेछौँ। भिडियो केही लामो भए पनि तपाईँहरू अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास चाहिँ गर्नुहोला। र आजको ओभरअल मार्केटको कुरा गरौँ। फर्स्टमा आज नेप्से इन्डेक्स हेर्नुहुन्छ भने 2954को रेन्जमा आएर क्लोजिङ दिएको छ। माइनस 47 अङ्कको मार्केट गिरावट छ। लगभग 1.59% मार्केटमा चाहिँ डाउनफल आएको छ। र यसरी मार्केट घटिरहँदा 16.5 अर्बको भोल्युममा चाहिँ सीमित भएको छ। भोल्युम पनि एकदमै ड्राई भएको छ आज। र आज घट्नुमा कुन कुन सेक्टरले विशेष भूमिका खेल्यो त भन्ने कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्ने आवश्यक छ। सबैभन्दा धेरै बढेको जुन डेभलपमेन्ट ब्याङ्क बढेको थियो त्यो नै 3% भन्दा माथिले घट्यो। त्यस पछाडि फाइनेन्स बढेको थियो त्यो पनि 2% भन्दा माथिले घट्यो। र होटल टुरिज्म सेक्टर पनि त्यो पनि राम्रै घट्यो। र माइक्रो फाइनेन्समा पनि 3% भन्दा ठुलो गिरावट चाहिँ देखिन्छ आज मार्केटमा। तर अदर सेक्टर चाहिँ हरियो हुन सफल भएको छ। अदर सेक्टरमा चाहिँ गिरावट देखिएन। अरू सबै सेक्टरहरूमा के भयो त भन्दाखेरि आज ओभरअलमा मार्केट डाउनफल देखियो। अब यसको कारण के छ भन्ने कुराहरू हामी टेक्निकल रूपमा हेरेर हामीलाई तपाईँलाई छलफल गर्नेछौँ है त। अब जस्तो के भयो त भन्दाखेरि हिजो मार्केटमा जुन 3000को एउटा मनोवैज्ञानिक सपोर्टलाई जस्ट ब्रेक मात्रै गरेको थियो, तर त्यसमा पनि 3000 ब्रेक गरेर माथि जाने बित्तिकै के भएको थियो, सेलिङहरू आएको थियो। जुन प्रिभियस हिस्ट्री रिपिट्स एगेन भने जस्तो यताको जुन हिस्ट्री थियो योभन्दा अघिल्लो वर्षको हो, त्यस्तै हिस्ट्री चाहिँ यहाँनिर केही दोहोरिने हो कि भन्ने सम्भावना एउटा मनोवैज्ञानिक त्रास लगानीकर्ताहरूमा देखिएको छ है। धेरैजसो लगानीकर्ताहरूलाई यो रेन्ज भनेको एउटा के हो त भन्दा मनोवैज्ञानिक हैन, साइकोलोजिकल एउटा जोन थियो। त्यो जोनबाट मार्केटले केही डाउनफल गरेको छ। हुन त यहाँ अस्तिको दिनमा पनि तपाईँको के गरेको थियो त भन्दाखेरि यो रेन्जमा यो क्यान्डलले तपाईँले हेर्नुहुन्छ भने लगभग साउनको 12 गतेको क्यान्डलले हेर्नुहुन्छ भने लो बनाएर त्यस पछाडि फेरि त्यसलाई पुल ब्याक दिएर माथि नै क्लोजिङ भएको थियो। र हिजोको त्यस पछाडि मार्केट केही पोजिटिभ हुन सफल भयो हैन। र आज मार्केटले के गर्यो त भन्दाखेरि फेरि अलिकति करेक्सन अलिकति पुरा नभएको अवस्था देखिन्थ्यो मार्केटमा। त्यो कारणले पनि एउटा आफ्नो पहिला अपुरो करेक्सनलाई चाहिँ केही मार्केटले पुरा गर्नको लागि चाहिँ मार्केटमा केही करेक्सनको सेन्टिमेन्ट देखिएको छ। फेरि तपाईँहरूले यो तरिकाले अहिले तत्कालै नबुझ्दा पनि राम्रो हुन्छ कि फेरि मार्केट अब 2400-2500तिर आउँछ कि भन्ने तरिकाले चाहिँ अहिले नबुझ्नु होला। पहिलाको यो लेभलमा जुन सिचुएसन थियो त्यो सिचुएसन र अहिलेको सिचुएसन है, रिसेन्टली सिचुएसन भनेको धेरै फरक छ। मार्केटप्रति धेरै कुराहरू पोजिटिभ पनि छन् है। त्यस कारणले गर्दा त्यो त्यति धेरै अब हो करेक्सन आउनुपर्छ बढेको मार्केटमा, ठुलो करेक्सन आएकै थिएन। अब मार्केट बढ्दा पनि धेरै साथीहरूले करेक्सन आएन, कहिले करेक्सन किन्ने हो, करेक्सनमा किन्न पाएँ भन्ने धेरैजना साथीहरूले सोधिराख्नुहुन्थ्यो। अब मार्केटले एउटा त्यो करेक्सन दिएको छ है। त्यही कारणले गर्दाखेरि यो करेक्सन अब कतिसम्मको करेक्सन हामीले सहने अथवा कतिसम्मको करेक्सन हामीले वेट गर्ने र कति पछाडि फेरि हामी अलिकति आफ्नो रिस्क म्यानेज गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई भिडियोमा गर्नेछु। पहिला टेक्निकल रूपमा हेरौँ। अब कुनै पनि इन्डिकेटरले अहिलेसम्म चाहिँ हामीलाई सेल सिग्नल चाहिँ दिएको छैन है। 20, 50, 200 दिनको यामेबाट पनि मार्केट चाहिँ माथि नै छ। कुनै पनि टेक्निकल इन्डिकेटरले सिग्नल चाहिँ दिएको छैन। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डसम्म पुगेको क्यान्डलमा केही अलिकति थोरै करेक्सन चाहिँ देखिएको छ। पिभोटबाट हेर्नुहुन्छ भने अब R1, R5लाई चाहिँ रेजिस्टेन्स बनाएको मार्केटले हिजो R5लाई क्लोजिङ बेसिसमा माथि गएर क्लोजिङ दिएको थियो, माथि सस्टेन हुन सकेन र लगभग लगभग यो रेन्जमा आएर के गर्यो, फेरि करेक्सन दियो। भनेपछि अब यसको फेरि पनि एउटा सपोर्ट जुन अस्तिको लो छ लगभग 2920, त्यो एरिया चाहिँ स्ट्रङली सपोर्टको रूपमा काम गर्छ। माइनर सपोर्ट भनेको तपाईँको 2945 है, 2945 40देखि 45को जुन एकदम माइनर सपोर्टको रूपमा तपाईँले हेर्नुहुन्छ भने र मेजर सपोर्टको रूपमा तपाईँले हेर्नुहुन्छ भने 2900 15देखि 20 को जोनलाई चाहिँ मेजर सपोर्टको रूपमा चाहिँ हामीले अबको मार्केटमा हेर्नुपर्ने हुन्छ। र अब यो बेलामा के गर्ने त, धेरैजना साथीहरूलाई कन्फ्युजन हुनसक्छ। अब तपाईँहरूले के गर्नु त भन्दाखेरि हामीले सधैँ तपाईँहरूलाई बाई बाई मात्रै भन्दैनौँ। आवश्यकको अवस्थामा सर्ट टर्मको लागि कुनै राम्रो प्रफिट भएको स्क्रिप्टहरूमा केही प्रफिट बुकको साइडबाट पनि हामीले हेर्नुपर्ने हुन्छ, तर सेयरै बेचेर बाहिर निस्कनु पर्ने अवस्था होइन। तर तपाईँहरूले कुनै एकदमै राम्रो प्रफिट भएको स्टकहरूमा होइन, कसैमा 15-20%, 30-40% भएको प्रफिट भएको स्टकमा केही प्रफिट बुक भएको साइडबाट हेर्न सक्नुहुन्छ। र फेरि यो घटेको बेलालाई कतिपय साथीहरूले जुन मार्केट पहिला बढिहाल्यो किन्नै पाइएन भन्ने साथीहरूलाई चाहिँ किन्ने मौकाको रूपमा चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। दुईटै एङ्गलबाट चाहिँ मार्केटलाई तपाईँले एनालाइज गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा अहिले नै त्यस्तो अवस्था आइसकेको छैन होइन, तर पनि हामी अलिकति रिस्क म्यानेजमेन्टको हिसाबले सर्ट टर्म ट्रेडको हिसाबले तपाईँले लिएका स्टकहरूमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि केही अब तपाईँले आफ्नो रिस्क म्यानेजमेन्टलाई हेर्न सक्नुहुन्छ। र प्रफिट भएको स्टकहरूमा अब प्रफिट छैन आत्तिएर बेच्नुपर्ने कारण छैन, होल्ड गर्ने प्लस केही एभरेज गर्ने पर्सपेक्टिभबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मार्केटलाई है। र अहिले अब कुनै पनि इन्डिकेटरले दिएको छैन, आरएसआई पनि स्टिल अझ 70कै जोनमा छ, अहिले आज 70को जोनमा छ, 60 तल लागेकै छैन भनेपछि अझै पनि हामीलाई त्यस्तो सेल सिग्नल भ्यालिड गरेको छैन, कुनै पनि फर्स्ट स्टेप सेल सिग्नल पनि दिएको छैन। तर एउटा आजको क्यान्डलले के बनायो त भन्दाखेरि यसले अलिकति बियरिस इन्गल्फिङ क्यान्डल चाहिँ बनायो यसले, होइन। यसले चाहिँ केही करेक्सन चाहिँ थोरै अलिकति करेक्सन लम्बिन्छ कि भन्ने सम्भावना चाहिँ एउटा देखाउँछ, तर यो सधैँ नै भ्यालिड हुन्छ भन्ने छैन होइन। त्यस कारणले गर्दाखेरि अरू इन्डिकेटरहरूले चाहिँ केही पनि सिग्नल चाहिँ दिएको छैन, सेलको लागि चाहिँ हामीलाई सेल सिग्नल दिएको छैन। र सधैँ जसो हाम्रो एनालाइसिस गरौँ, त्यो एनालाइसिस स्टिल अझै पनि ठिकै छ। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, अब 2990बाट 3020सम्मको रेन्ज भनेको एउटा रेजिस्टेन्स जोन हो भनेर हिजो अस्ति पनि मैले तपाईँलाई बताउँदै आएको जोन हो होइन। त्यहाँ चाहिँ त्यो जोनलाई ब्रेक गरेर माथि बस्दिएको भए चाहिँ मार्केट के हुन्थ्यो, पोजिटिभ हुन्थ्यो, राम्रो हुन्थ्यो, थप बाइङहरू चाहिँ मार्केटमा आउँथ्यो। र आज के भयो त भन्दा यही रेजिस्टेन्स एरियाबाट अस्तिको करेक्सनले पुरा नभएर फेरि करेक्सन लिन खोजेको छ। भनेपछि अबको सपोर्ट एरिया भनेको यही एरिया जुन अघि मैले तपाईँलाई बताएँ 2915देखि 20को जोन चाहिँ स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ हामीले के गर्न सक्छौँ, मार्केटलाई हेर्न सक्छौँ। जुन कुरा मैले पहिलाको भिडियोहरूमा पनि तपाईँहरूलाई बताएको थिएँ। अब पहिला यहाँको लिक्विडिटी इन्ट्राडेमा त यहाँसम्म एकचोटि लिक्विडिटी लिएर स्वेप गरेको यसले होइन, अब त्यो लिक्विडिटी यहाँनिरसम्मको केही लिक्विडिटी लिनलाई चाहिँ मार्केट चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब यो बेला भनेको नयाँ साथीहरू इन्ट्री गर्न चाहने साथीहरूले इन्ट्री गर्ने बेला, प्लस मैले अघि नै भनिहालेँ राम्रो प्रफिट भएको कुनै स्टक अनुसार फरक हुन सक्ला, त्यस्तो स्टकहरूमा केही आफ्नो रिस्क म्यानेजमेन्ट गरेर फेरि तल आएको बेलामा बाई अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँले मार्केटलाई लिन सक्नुहुन्छ है। त्यही भएर तपाईँहरू डेली हाम्रो एनालाइसिसको भिडियोहरू तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ कि मार्केट के भइराखेको छ, अब के गर्दा ठिक हुन्छ भनेर रेगुलर भिडियो चाहिँ हेर्ने बानी बसाल्नु होला सम्पूर्ण साथीहरूले है। र त्यस पछाडि हाम्रो थोरै अलिकति क्लासको बारेमा थोरै मैले एउटा जानकारी पनि तपाईँलाई दिइहालेँ, सधैँ दिने गरेको छु मैले यो जानकारी। हाम्रो यो वाट्सएप नम्बर तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ, यही वाट्सएप नम्बरमा तपाईँले डाइरेक्ट हामीलाई मेसेज कल गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि हाम्रो क्लासमा अनलाइन क्लास जुन बेलुका 8 बजे हुने क्लासमा जोइन गर्न चाहनुहुन्छ अथवा हाम्रो पर्सनल ग्रुपमा तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले मेसेज गरेर जोडिन सक्नुहुन्छ। अथवा अब डाइरेक्टली तपाईँले मेरो पर्सनल फेसबुक सङ्कल्प ढकाल यो अहिले स्क्रिनमा देख्नु भएको छ नि, यसमा चाहिँ तपाईँले मलाई मेसेज गरेर पनि फलो गरेर मेसेज गर्नुहोला र डिटेल इन्फर्मेसनको लागि तपाईँहरूले बुझ्न सक्नुहुन्छ क्लासको बारेमा, ग्रुपको बारेमा है त। अब अलिकति अझ फर्दर एनालाइसिस यसको अलिकति बताउँ। अब यो आयो भने करेक्सन कतिसम्मको करेक्सनलाई हामीले सामान्य करेक्सन लिने त भन्दाखेरि अब फिबोनाची तपाईँले तानेर हेर्नुहुन्छ भने पनि नेचुरल करेक्सनै गर्ने हो भने पनि यो सम्मको करेक्सन हामीले मान्नै पर्छ। 2915देखि 20को करेक्सन चाहिँ हामीले स्वाभाविक करेक्सन हो। अब त्यहाँबाट पनि फर्दर करेक्सन आयो भने चाहिँ बल्ल हामी 2570 80को जोनतिर हेरौँला। तर अहिलेलाई चाहिँ हाम्रो सपोर्ट एरिया भनेको यो सपोर्ट एरिया नै हाम्रो लागि चाहिँ अहिलेको लागि सपोर्ट चाहिँ हामीले हेरिराखेका छौँ। यो जोनमा मार्केटले केही न केही सपोर्ट लिन सक्ने सम्भावना बुल मार्केटको भनेको 0.23 र धेरै नै आएछ भने 0.38सम्मको करेक्सनलाई हामीले सामान्य करेक्सन मान्छौँ। त्यस कारणले यो करेक्सनसम्मलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा एउटा बाई अप्सनको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। ओभरअलमा तपाईँले यसरी नै मार्केटलाई बुझ्दा हुन्छ। अरू धेरै पिर र धेरै धेरै तनाव चाहिँ लिनुपर्ने अवस्था मार्केटमा अझै आइसकेको छैन। यदि फर्दर आएछ भने पनि तपाईँहरूलाई हामी केही न केही अलर्ट चाहिँ गर्नेछौँ है त। अब आजको कुनै सेक्टरहरू जुनमा अलिकति ठुलो फल आयो ती सेक्टरहरूलाई एकचोटि हेरौँ। जस्तो म्यानुफ्याक्चरिङमा किन फल आएको थियो त ल हेर्नुहोस् है त, माइक्रो फाइनेन्स हेरौँ है त। अब माइक्रो फाइनेन्समा फल आउनुको कारण के छ त भन्दाखेरि तपाईँले देख्नु नै भइहाल्यो यहाँनिर। ल हेर्नुहोस् कस्तो सार्प तरिकाले बढेको थियो माइक्रो फाइनेन्स होइन, एकदमै सार्प तरिकाले बढेको थियो। अब यति धेरै बढेको सार्प तरिकाले बढेको स्टकहरूमा यतिको करेक्सन चाहिँ तपाईँले हायर लो बनाउन आएको करेक्सनलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनु पर्यो। बढ्दा मात्रै मजा आउने होइन कि घट्दा पनि। जस्तै यो दिन पनि तपाईँले हेर्नुहुन्छ भने लगभग 4% भन्दा माथिको वृद्धि थियो, आज चाहिँ लगभग 3.65%ले केही ब्रेकडाउन गरेको छ। अब यसमा पनि तपाईँको करेक्सन अब कतिसम्मको करेक्सन ठिक्क मान्ने त माइक्रो फाइनेन्समा भने यसले यो करेक्सन 0.3823को रेन्ज त 23%को रिटेस्ट त गरिसक्यो होइन। अब एकदमै म्याक्सिमम आएछ भने यो सम्मको करेक्सन अथवा 5300सम्मको करेक्सन चाहिँ माइक्रो फाइनेन्सको लागि पनि हामी त्यसलाई चाहिँ स्वाभाविक रूपमै चाहिँ लिन सक्छौँ है। त्यस्तै अर्को डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ, त्यस पछाडि तपाईँहरूको स्टकको एनालाइसिस गर्नेछु। धैर्यताका साथ बस्नुहोला। कुनै स्टकको बारेमा कमेन्ट चाहिएको छ भने, एनालाइसिस चाहिएको छ भने कमेन्ट चाहिँ गर्नुहोला है त। अब यसले पनि ठ्याक्कै लगभग 23%को करेक्सन चाहिँ पुरा गरेको छ। अझै यसमा धेरै आयो भने यो एरिया है 6100सम्मको करेक्सन, डेभलपमेन्ट ब्याङ्कलाई 6100सम्मको करेक्सन चाहिँ तपाईँले स्वाभाविक रूपमा लिन सक्नुहुन्छ। र अर्कोमा आयो, अर्को धेरै आएको फाइनेन्समा पनि केही करेक्सन देखियो आज होइन। ल हेर्नुहोस् है, फाइनेन्समा के देखियो त? अब फाइनेन्समा पनि एउटा राम्रो गइराखेको थियो, त्यस पछाडि यसमा पनि अब एउटा सामान्य केही करेक्सन देखियो होइन। यो करेक्सन अबको फाइनेन्सको सपोर्ट एरिया भनेको लगभग 2590सम्मको करेक्सनलाई तपाईँले स्वाभाविक करेक्सनको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। यसरी हेर्दा हामीले मार्केटको बारेमा डिटेलमा बतायौँ। अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु, किनभने धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ। तपाईँहरूले हिजो कमेन्ट गर्नुभएको सबैजना साथीहरूको कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु है म। वेटिङ सर भन्नुभएको छ आइएलआई र एसजेएलआइसी नबढेकै हो भन्नुभएको छ सञ्जय बानियाजीले। आइएलआई हेरौँ है त। अब आइएलआईमा हेर्नुहुन्छ भने आइएलआई पनि एउटा अब हायर हाई बनाउँदै गएको थियो होइन। अब हायर लो त बनाउनै पर्यो होइन। अब यहाँबाट हायर लो बनाएर यो रेन्जभन्दा माथि नै है लगभग तपाईँको 470 भन्दा माथि नै जान्छ भने फेरि अर्को नयाँ टार्गेट तपाईँले कहाँसम्म राख्न सक्नुहुन्छ भन्दा अब तपाईँले यस पछाडिको टार्गेट एरिया भनेको यतातिरको है, यतातिरको टार्गेट चाहिँ तपाईँले अबको टार्गेट एरिया भनेको अलमोस्ट अबको टार्गेट भने पहिलो टार्गेट 500 र त्यस पछाडिको टार्गेट भनेको 515सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ आइएलआईमा है। शिवमको जानकारी पाउन भन्नुभएको छ, शिवम हेरौँ है त। अब शिवममा पनि एउटा ठुलो मुभ आएको थियो, मैले यहाँ पहिला पनि भनेको थिएँ तपाईँलाई लगभग 700 देखि 720को जोन चाहिँ प्रफिट बुकिङको जोनको रूपमा हेर्न सक्नुहुन्छ भनेका थियौँ हामीले। त्यस कारणले अहिले तत्काललाई सर्ट टर्मको लागि लिनुभएको हो भने प्रफिट बुक गर्दा राम्रो हुन्छ है। अर्जुन बस्ताकोटीजीले केपिसिएल भन्नुभएको छ है। अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि ल हेर्नुहोस्, अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने केही करेक्सन देखिएको छ। अब यसमा पनि केही प्रफिट छ भने प्रफिट बुककै साइडबाट तपाईँले हेर्दा राम्रो हुन्छ है। Gautam Karki watching from Lalitpur Muktinath, Varun हेरिदिनु भन्नुभएको छ है। अब वरुणमा त मैले पहिला पनि भनेको यसमा सप्लाई सुरु भइराखेको छ, तपाईँले प्रफिट छ भने बुक गर्नुहोला भनेको थिएँ। 400 भन्दा तल आउँछ भने तपाईँको स्टप लस मिट हुन्छ भने गर्नुहोला भनेको थिएँ। अब तपाईँले सर्ट टर्मको लागि किन्नुभएको, अब केही स्टप लसको साइडबाट हेर्नुहुन्छ भने यिनीहरूले स्टप लस हिट गरिसकेको छ, अझै नै प्रफिट छ भने पनि प्रफिट बुक गर्न सक्नुहुन्छ है अहिलेलाई। सोना भन्नुभएको छ सञ्जयजीले, सोना पनि हेरौँ है। र तपाईँहरूले पनि भिडियोलाई लाइक गर्न नबिर्सनु होला। मैले अस्तिबाटै भनेको छु 500 लाइकको मैले टार्गेट राखेको छु यो भिडियोमा पनि। तपाईँहरू कतिजना साथीहरूले गर्नुहुन्छ, भिडियो हेर्ने साथीहरूले सर एकचोटि लाइक पनि गर्नुहोला र आफ्नो स्टकको बारेमा कमेन्ट्स पनि गर्नुहोला है त। अब सोनामा पनि हेर्नुहुन्छ भने आज केही डाउनफल आएको छ होइन, एउटा रेजिस्टेन्स जोन थियो, यो रेजिस्टेन्सबाट चाहिँ के रेजिस्टेन्स लिएको छ 520बाट, ठिक छ। अझ यसको अबको सपोर्ट एरिया भनेको 480 हो। 480भन्दा पनि तल अहिले तत्काल नआउला, आइहालेछ भने पनि तपाईँले त्यहाँनिर चाहिँ केही एभरेज आउटको साइडबाट अथवा चाहिँ सर्ट टर्मको लागि किन्नुभएको हो भने तपाईँले आफ्नो रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। अर्को नवराज दाहालजीले लेख्नुभएको छ एमएमकेजेएल भन्नुभएको छ है, एमएमकेजेएल। अब एमएमकेजेएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि तपाईँको 625को रेन्जमा छ होइन एमएमकेजेएल। अब यहाँबाट बढेर गयो भने 650सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्मको लागि चाहिँ राख्न सक्नुहुन्छ। तपाईँको स्टप लस पोइन्ट भनेको कति हो त भन्दाखेरि लगभग 595लाई स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। पितम्बर पुन्जीले पनि वाचिङ भन्नुभएको छ। पदम आचार्यजीले सर एनएचपिसी अप हुन सकेन, सेल गरेर अर्को स्टकमा जाँदा कस्तो होला भन्नुभएको छ एनएचपिसी पिसी। अब यस्तो छ, अब बढ्दै गरेको स्टकमा अलिअलि करेक्सन आउनु स्वाभाविक हो, तर यो एनएचपिसीमा चाहिँ अलिकति त्यस्तो मुभ चाहिँ देखिएको छैन। यो 200देखि 220-30सम्मको रेन्जमा चाहिँ मुभ गरिराखेको छ। त्यस कारणले तपाईँले त्यस्तो खालको रणनीति पनि लिन सक्नुहुन्छ। यसमा अहिले तत्काललाई हेर्नुहुन्छ भने ओभरअल ट्रेन्डै यसको साइडवेज ट्रेन्डमा देखिन्छ है। अर्जुनजीले साहस भन्नुभएको छ है। अब साहस पनि अहिले लगभग यो रेन्जभन्दा हाम्रो स्टप लस मिट गरेको छैन अहिले होइन, 665 स्टप लस हो, त्योभन्दा माथि नै छ, त्यति धेरै ठुलो गिरावट आउनु मानेको छैन, घट्न मानेको छैन साहस होइन। अब योबाट एउटा राम्रो पुल ब्याक दियो भने साहस कहाँसम्म पुग्न सक्छ भन्दा 730सम्मको नेक्स्ट टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। Watching from Kapan sir, very nice analysis भन्नुभएको छ इन्द्रमान तामाङजीले, thank you so much. NMFBS sell target भन्नुभएको छ है, एनएमएफबिएस। अब एनएमएफबिएस पनि तपाईँले अब प्रफिट छ भने सर्ट टर्मको लागि लिनुभएको भने केही प्रफिट बुकको साइडबाट हेर्न पनि सक्नुहुन्छ एनएमएफबिएसलाई। अथवा तपाईँले अब 1380लाई चाहिँ स्टप लस राखेर 1380भन्दा माथि हुँदासम्म वेट गर्ने, 1380लाई ब्रेकडाउन गर्यो भने चाहिँ एक्जिटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। एसएचइएलको फ्युचर कस्तो छ भन्नुभएको छ अशोक यादवजीले, एसएचइएल है। अब एसएचइएलमा पनि अहिले एउटा करेक्सन दिएको छ, यसको ठ्याक्कै सपोर्ट एरिया भनेको 320 हो। 320भन्दा तल आउँछ भने चाहिँ तपाईँले एक्जिटको साइडबाट स्टप लसको साइडबाट हेर्नुहोस् र यहाँबाट राम्रो मुभ दिएर माथि गयो भने 360सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। दिलीप लामाजीले पनि कमेन्ट गर्नुभएको छ, सोना एनालाइसिस भन्नुभएको छ, सोना मैले भनिसकेँ है। ज्योति प्रसाद लामिछानेजीले मैले सोधेको लाइक गरेको छु नि सर, मैले सधैँ लाइक गरेको छु नि सर भन्नुभएको छ, thank you so much. अर्को एमएलबिएल सेलिङ टार्गेट भन्नुभएको छ है। अब एमएलबिएलमा पनि तपाईँले अबको टार्गेट यहाँपछिको नेक्स्ट टार्गेट राख्नुहुन्छ भने त 470 हो, तर तपाईँले अब के गर्नु पर्यो त भन्दा 430मा स्टप लस राख्नु पर्यो। 430भन्दा फर्दर तल आउने अवस्था आयो भने पनि तपाईँले केही प्रफिट बुकको अथवा स्टप लसको साइडबाट हेर्नु पर्यो है। ल अर्को साथीले लेख्नु भएको छ अपी र आर्यापिएलको भनिदिनु भन्नुभएको छ, अपी हेरौँ है त। अरू साथीहरूले पनि भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। अपीमा पनि एउटा ठ्याक्कै रेजिस्टेन्ट लेभलमा पुगेर करेक्सन आएको छ, 330 यसको सेलिङ टार्गेट थियो होइन। अब तत्काललाई अझै पनि प्रफिट छ भने बुक गरेर तल लिँदा पनि हुन्छ। नेक्स्ट टार्गेट भनेको तपाईँले लगभग 340सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। Watching sir thank you so much भन्नुभएको छ प्रवीण आचार्यजीले, thank you so much. Sir नमस्कार, म बाह्रबाट जितेन्द्र जयसवाल, एनजिपिएल 440को हो सर, कतिको टार्गेट राख्छ भन्नुभएको छ एनजिपिएलमा है। अब एनजिपिएलमा तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै लगभग अब 420 यसको स्टप लस हो है। हुन त तपाईँले कतिमा 440मा किन्नु भएको छ, ठिक छ। अब 420भन्दा तल आयो भने स्टप लस गर्नु पर्यो। अब माथि गयो भने तपाईँको फर्स्ट टार्गेट भनेको 460 र सेकेन्ड टार्गेट भनेको 490सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। राम बेलबासजीले निफ्रा हेरिदिनु सर भन्नुभएको छ, निफ्रा है।
अब निफ्रा हेर्नुहुन्छ भने निफ्रा के छ त भन्दा 300को रेन्जमा छ, 302को रेन्जमा छ होइन। अझै तल आउँछ भने निफ्रा यसको सपोर्ट एरिया भनेको 290 हो है, 290 हो। अब तपाईँले 323मा भनेपछि अलिकति माथिल्लो रेन्जमै किन्नु भएको रहेछ होइन। यदि तल आयो भने एभरेज पनि गर्न सक्नुहुन्छ, 280-90सम्म आयो भने एभरेज गर्दा राम्रो होला। सर म जितेन्द्र शिवम बाई गर्न मिल्छ कि मिल्दैन हेरिदिनु होला भन्नुभएको छ। शिवमको अघि मैले हेरेँ, जितेन्द्रजी अहिले तत्काल बाई गर्नलाई वेट गर्नु होला है। र अरू साथीहरूले पनि यसरी तपाईँले आफ्नो नामसहित कमेन्ट गर्नुभयो भने मलाई पढ्न पनि सजिलो, तपाईँहरूलाई चिन्न पनि सजिलो है। वरुण मैले भनिसकेँ सर एसएफसिएलको बताइदिनु पर्यो भन्नुभएको छ। अब एसएफसिएल त अब यो मर्जमा जाँदैछ, तपाईँहरूलाई थाहै छ होइन। अब त्यस कारणले गर्दाखेरि यस्तो बेलामा चाहिँ तपाईँहरूले अलिकति धेरै रिस्क नलिँदा राम्रो हुन्छ, अलिकति अब स्क्रिप्ट चेन्ज गर्ने गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ, किनभने यो मर्जमा जाँदा केही समय होल्ड हुनसक्छ, यसको प्राइसमा पनि केही असर गर्न सक्छ होइन। पोखरा फाइनेन्स र यो मर्जको कुराहरू आइराखेको छ, त्यो कुराहरू विचार गर्नु होला है त। केबिएल फुल एनालाइसिस भन्नुभएको छ, केबिएल है। अब केबिएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 223को रेन्जमा छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 230 पहिलो टार्गेट र दोस्रो टार्गेट भनेको 250 राख्न सकिन्छ। अहिले तत्काललाई केही प्रफिट छ, तपाईँले बटमतिर किन्नु भएको छ भने बुक गर्नुहोस् र अझै यो तल आयो भने सपोर्ट एरिया भनेको 210सम्मको यसको सपोर्ट एरिया हेर्न सकिन्छ। नमस्कार सर, एनटिसी भन्नुभएको छ है। अब एनटिसीमा पनि एउटा राम्रो मुभ बिस्तारै आउँदैछ होइन, बिस्तारै बिस्तारै मुभ देखिँदैछ एनटिसीमा हेर्नुहुन्छ भने होइन। अब अहिले 916को रेन्जमा छ, यहाँबाट बढेर गयो भने पहिलो टार्गेट 940 र त्यस पछाडिको टार्गेट भनेको 1000सम्मको एनटिसीमा राख्न सक्नुहुन्छ। मनोज केसीजीले नि नमस्कार सर, thank you sir भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. Prin 954को छ सर, के गर्ने होला भन्नुभएको छ प्रिन है। अब प्रिन हेर्नुहुन्छ भने अहिले 829को रेन्जमा छ प्रिन होइन, 829को रेन्जमा छ। अब यो रेन्जभन्दा तल आयो भने केही स्टप लसको साइडबाट हेर्नु पऱ्यो अथवा चाहिँ तपाईँले एभरेजको साइडबाट हेर्नु पऱ्यो र नेक्स्ट टार्गेट भनेको 900सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। एसडिएल भन्नुभएको छ है। एसडिएल पनि धेरै पछाडि मुभ लिएको थियो, आज केही करेक्सन छ। तत्काललाई तपाईँले प्रफिट छ भने एसडिएलमा पनि प्रफिट बुकको साइडबाट हेर्दा राम्रै होला है। गोमा पराजुलीजीले पनि thank you sir भन्नुभएको छ, welcome छ। अर्को साथीले एएचपिसी हेर्नु न सर भन्नुभएको छ, एएचपिसी मैले हेरिसकेँ। आरएफपिएलको एनालाइसिस भन्नुभएको छ है, पिएल। अब आरएफपिएलको एनालाइसिस हेर्नुहुन्छ भने आरएफपिएलमा पनि अहिले तत्काललाई केही डाउन ट्रेन्ड देखिएको छ, सप्लाई चलिराखेको छ। तत्कालको लागि तपाईँले केही के गर्न सक्नुहुन्छ भन्दाखेरि अब प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्ने र नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो है। नमस्कार गुरु, एकेपिएल भनिदिनु भन्नुभएको छ, एकेपिएललाई त। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने कमेन्ट गर्नु। एकेपिएलमा पनि ठ्याक्कै डबल टप बनाएर झरेको छ, केही प्रफिट छ भने प्रफिट बुक गर्दा राम्रो होला एकेपिएलमा पनि है। सिआइटी भनिदिनु भन्नुभएको छ। सिआइटीमा पनि आज एकदमै राम्रो मुभ आएको थियो होइन, ओपनिङ प्री ओपनिङ नै एकदम हाईबाट ओपनिङ भएको थियो। ओभरअल ट्रेन्ड ठिकै छ। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 2160 70लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ सिआइटीमा पनि है। जिबिआइएमए भन्नुभएको छ है, जिबिआइएमई। तपाईँहरू अन्तिमसम्म सुन्नुभयो भने तपाईँहरूको पालो आउँछ, तपाईँहरूले सोध्नुभएको स्टकको नाम पनि आउँछ है साथीहरू। अब यसमा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दा 266को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 280लाई चाहिँ सर्ट टर्म सेलिङ टार्गेटको रूपमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा हेर्न सक्नुहुन्छ। त्यस पछाडिको 300सम्मको टार्गेट चाहिँ राख्न सकिएला है। Thank you. ल वकिल ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, वरुण 426को बाई छ सर, केकेएससी 296को बाई छ, के गर्दा ठिक होला भन्नुभएको छ। राजु पाण्डेजीले वरुण त मैले भनिहालेँ, केकेएससी हेरौँ है त। अब केकेएससीमा पनि के छ त भन्दाखेरि अहिले 283को रेन्जमा छ केकेएससी होइन। तपाईँको 296को बाई भनेपछि अलिक टपकै बाई पुगेछ। अझै घटेर तल आयो 270सम्म आयो भने तपाईँले केही एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। मोहन श्रेष्ठजीले युएनएचपिएल भन्नुभएको छ है, युएनएचपिएल। अब युएनएचपिएलमा पनि हेर्नुहुन्छ भने यसको स्टप लस पोइन्ट भनेको कति हो? लगभग 405 है। 405लाई स्टप लस राख्ने हो भने त्यहाँभन्दा माथि हुँदासम्म तपाईँले वेट गर्नु पर्यो है। एनआइसी एसिया 480को बाई छ सर, के गर्ने भन्नुभएको छ। अब एनआइसी एसियालाई अब सर्ट टर्मको लागि हो कि मिड टर्मको लागि हो त्यसमा फरक पर्यो होइन। अब अहिले सर्ट टर्मको लागि किन्नु भएको हो भने त यो रेन्जमा बेचेर फेरि तल आयो भने बाई गर्दा पनि हुन्छ, नत्र अहिले होल्ड गर्न सक्नुहुन्छ अलि समय भने लगभग 460सम्मको सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एसपिडिएल के गर्दा हुन्छ भन्नुभएको छ, एसपिडिएल है त। अब एसपिडिएल पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यो रेन्ज है लगभग 405 भन्दा माथि हुँदासम्म तपाईँले वेट गर्नु पर्यो, त्यहाँभन्दा पनि तल आयो भने स्टप लसको साइडबाट हेर्नु पर्यो है। गोकुल हुमगाईजीले नि लेख्नु भएको छ सर पिएमएलआईको बारेमा भनिदिनु न, कतिको टार्गेट राख्ने पिएमएलआई? पिएमएलआईको अबको सर्ट टर्म टार्गेट भनेको त 570 हो होइन, तर अलि समय वेट गरे पनि तपाईँले यसको राइट साइड खान नि पाउनुहुन्छ, त्यो गर्दा पनि राम्रै हुन्छ। बरु तल आयो भने 520तिर आयो भने केही एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। समता हेरिदिनु अब बढ्छ कि के गर्छ भन्नुभएको छ। समता हेरौँ है त। समता आज केही राम्रै बढेको छ समता होइन, हिजो जसरी घटेको थियो आज त्यसरी बढेको छ। त्यस कारणले गर्दा यो रेन्जमा भनेको अलिअलि प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है। मैले एचआरएल भनेको थिएँ सर, तपाईँले के दिनु उल्ट्रा दिनुभयो भन्नुभएको छ, एचआरएल भन्नुभएको हो, एचआरएल। ल तपाईँको एचआरएल फेरि आज पनि हेरेँ है त मैले। अब एचआरएल भनेको कति, एचआरएलको ओभरअल ट्रेन्ड ठिकै छ अहिले। हाम्रो फर्स्ट रेजिस्टेन्ट एरिया भनेको 1080 हो, त्यसलाई चाहिँ ठ्याक्कै मिट गरेको छ होइन। अब रिस्क नलिने साथीहरूले यो रेन्जमा केही प्रफिट बुकको साइडबाट हेर्ने हो भने नेक्स्ट टार्गेट 1130सम्मको राख्न सक्नुहुन्छ। निफ्रा भन्नुभएको छ, निफ्रा मैले भनिसकेँ। Yogendra Rai watching from UK, excellent analysis. बिएचडिसीले धोका दियो हिजो सेल गर्नु भनेको, तर नेगेटिभ सर्किट हान्यो, 60% प्रफिट गर्न मिस भयो, अब कतिसम्म डाउन हुन्छ होला भन्नुभएको छ बिएचडिसी है। बिएचडिसी त नि बिएचडिसी अब ठिक छ, अझै पनि तपाईँलाई केही छ प्रफिट छ भने बिएचडिसीलाई तपाईँले केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो हुन्छ है। योगेन्द्रजी राडीको एनालाइसिस भन्नुभएको छ। अब राडी पनि अहिले तत्काललाई ठ्याक्कै माथिल्लो जोनमा छ होइन, रेजिस्टेन्स जोनमा आएको छ। अब तपाईँले यसमा प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रै हुन्छ है। एचएलआई सर्ट टर्म भन्नुभएको छ, एचएलआई पनि अब अलिअलि घटेको बेलामा केही सर्ट टर्मको लागि बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। सिन्धु तल झरेर निदायो, 1100को बाई हो, निस्कने कि होल्ड गर्ने भन्नुभएको छ। अब सिन्धु अहिले तल आएर तपाईँले भने जस्तो निदाएको चाहिँ छ होइन। अब तपाईँले के गर्ने त भन्दाखेरि कि त स्टप लस गर्नु पर्यो, कि त तल आएको बेलामा अलिअलि एभरेज आउट गर्नु पर्यो है, त्यो दुईटामा एउटा गर्न सक्नुहुन्छ। पवन श्रेष्ठ फ्रम चाबाइल, शिवमलाई कति बेला बाई गर्न सकिन्छ होला सर भन्नुभएको छ। अझै केही थोरै करेक्सन आएको बेला बेला हेर्नु होला, शिवमको मैले अघि पहिला नै एनालाइसिस गरिसकेको छ है। मन्दिराजीले लेख्नुभएको छ एलआइसिएन है, सिएन। अब एलआइसिएनमा पनि अहिले के भएको छ त भन्दा केही करेक्सन आएको छ। अब तपाईँले अलिअलि एभरेजिङ गर्ने हो, माथितिर किन्नु भएको छ भने एभरेज गर्न सक्नुहुन्छ, सपोर्ट एरियामा छ होइन। अथवा तपाईँले माथि किन्नु भएको छ, सर्ट टर्मको लागि किन्नुभएको हो भने तपाईँले 930लाई चाहिँ 930भन्दा तलै आएर क्लोजिङ दिन्छ भोलि पनि भने तपाईँले केही स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ। जगदीशजीले गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. जगदीशजीले एनजिपिएल भन्नुभएको थियो, एनजिपिएल मैले अघि नै भनिसकेँ। युएमएचएल भन्नुभएको छ विष्णुजीले, युएमएचएल। अब युएमएचएल नि अहिले माथिल्लो रेन्जमै प्राइस होल्ड भएको छ होइन, अब 549को रेन्जमै होल्ड भएको छ। अब 540 तल आयो भने एक्जिट गर्नुहोस् होइन, स्टप लस गर्ने हो कि अब प्रफिट बुक गर्ने हो गर्नुहोस्, त्यहाँभन्दा माथि हुँदासम्म तपाईँले वेटै गर्दा राम्रो है। धेरै राम्रो अनेस्ट एनालाइसिस सर, राधे राधे, जय सिएम जय शम्भु भन्नुभएको छ, thank you so much. ल अनिताजीले नि वाचिङ फ्रम इटहरी सर भन्नुभएको छ, thank you so much. अनिताजीले सर जेबिएलबी बुलसम्म कति पुग्ला भन्नुभएको छ, जेबिएलबी। अब यस्तो छ जेबिएलबी अब अहिले आज केही करेक्सन आयो होइन, यस्तो गर्नु तपाईँले बुललाई भनेर भन्दा पनि सर्ट टर्मको लागि लिएको हो भने यस्तो हायर लो बनाउँदाखेरि केही प्रफिट बुक गर्ने, फेरि तल आएको बेलामा बाई गर्ने, त्यस्तो खालको रणनीति बनाउँदा अझ बेटर हुन्छ है। तपाईँले एकैचोटि यसलाई बुलसम्म वेट भन्दा पनि तपाईँले बिच बिचमा आउने यस्ता करेक्सन अप एन्ड डाउनहरूलाई चाहिँ स्विमलाई क्याच गर्नुभयो भने त्यो चाहिँ राम्रो होला है। अब पहिलो टार्गेट भनेको त यसको लगभग 1680 अनि त्यस पछाडि भनेको लगभग 2000 सम्मको टार्गेट चाहिँ अलमोस्ट राख्न सकिएला, त्यतिको पोटेन्सियल चाहिँ छ यसमा। उदयपुर रेगुलरली एमएचसिएलको विश्लेषण भन्नुभएको छ, एमएससिएल है। अब एमएससिएल पनि अहिले तत्काललाई प्रफिट छ भने केही प्रफिट बुककै साइडबाट हेर्दा हुन्छ होइन एमएससिएललाई। अब नेक्स्ट टार्गेट भनेको 540लाई चाहिँ हेर्न सक्नुहुन्छ यहाँपछिको है। शान्ति भण्डारीले thank you sir, हजुरको एनालाइसिस पोजिटिभ भाइब्स आउँछ भन्नुभएको छ, welcome छ है। ल आरएसडिसी भन्नुभएको छ एकजना साथीले, आरएसडिसी पनि हेरौँ। अब आरएसडिसीमा हेर्नुहुन्छ भने तत्काल आरएसडिसीमा पनि प्रफिट छ भने केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो। सिएलआई फन्डामेन्टल कस्तो कम्पनी हो सर, इन्ट्री गर्दा कस्तो होला भन्नुहुन्छ। फन्डामेन्टल ठिकै हो इन्सुरेन्समा, अब राम्रो इन्सुरेन्स मध्येको एकदम बेस्ट पनि होइन, ठिकै मिडियम टाइपको इन्सुरेन्स हो, ठिक छ है। ल अनि अरू साथीहरूले पनि क्लास र ग्रुपको बारेमा भन्नुहुन्छ, त्यसको लागि हो भने मलाई मेरो यो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँहरूले हामीलाई के गर्नु होला, म्यासेज गर्नु होला है, फलो गरेर म्यासेज गर्नु होला। तपाईँ पनि हामीसँग अनलाइन क्लास अनि ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने है त, यसमा चाहिँ म्यासेज गर्नु होला। एमपिएफएल प्लिज विष्णु बस्याल भन्नुभएको छ विष्णुजीले, एमपिएफएल हेरौँ है त, एमपिएफएल। अब एमपिएफएललाई पनि अहिले तत्काललाई प्रफिट छ भने प्रफिट बुक गर्ने जोनमै छ यो है। अझै तल घट्यो भने यसको सपोर्ट एरिया कति हो, 640 हो है। ल अर्को साथीले आरएलएफएल होल्ड कि सोल्ड भन्नुभएको छ, आरएलएफएल है। अब आरएलएफएल पनि सर्ट टर्मको लागि किनेको तत्कालको लागि हो भने प्रफिट छ भने प्रफिट बुक गर्नुहोस्, फेरि तल आएर किन्न सक्नुहुन्छ। अब नेक्स्ट टार्गेट भनेको आरएलएफएलको तपाईँले लगभग लगभग 580 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। विनोद भट्टराई वाचिङ भन्नुभएको छ, thank you. Joshi buy zone analysis भन्नुभएको छ जोशी। अब जोशीमा अहिले खासै मोमेन्टम देखिएको छैन सर्ट टर्मको लागि होइन, त्यही पनि बुलसम्म वेट गर्छु अहिले लिएर राख्छु भन्नुहुन्छ भने त्यो छुट्टै कुरा छ। त्यसरी नै किन्ने हो भने त तपाईँले यो 330-35को जोन चाहिँ ठिकै छ है। सर एनएचपिसीमा म फसेको छु, 236को बाई छ, के गर्ने भन्नुभएको छ। अब सेन्टिमेन्ट नभएको स्टकमा त कहिलेकाहीँ चाहिँ स्क्रिप्ट चेन्ज पनि गर्नु पऱ्यो नि त, त्यो गर्न पनि सक्नु पऱ्यो होइन। ओके, बसन्त फ्रम दाङ साइनको एनालाइसिस भन्नुभएको छ है। अब साइन पनि अहिले तत्काललाई प्रफिट छ भने प्रफिट बुक गर्दा हुन्छ। अझै घटेर आयो भने पहिलो सपोर्ट एरिया यसको 455 र त्यस पछाडिको सपोर्ट भनेको 445लाई हेर्न सक्नुहुन्छ। म चुलाई रावत गौरा रौतहटबाट हेर्दैछु सर, भिडियो साह्रै राम्रो लाग्छ भन्नुभएको छ। सिआइटी भन्नुभएको छ अर्को राजेन्द्र नाथजीले, सिआइटी मैले भने। आइजिआई भन्नुभएको छ एकजना साथीले, आइजिआई पनि हेरौँ है त।
र तपाईँहरूलाई यो भिडियो फेरि मैले एउटा बाहिर सेलको लागि रेकमेन्ड चाहिँ होइन साथीहरू है। यसमा चाहिँ तपाईँले यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा, रिफरेन्सको रूपमा मात्रै लिनुहोला है। तपाईँहरूले फेरि यसैको आधारमा बाहिर सेल गर्ने डिसिजनको रूपमा चाहिँ तपाईँहरूले नलिनुहोला। एउटा रिफरेन्सको रूपमा तपाईँले गर्ने एनालाइसिसमा थप मद्दत मिलोस् टेक्निकल रूपमा भन्ने हिसाबले मात्र हामीले यो भिडियोहरू तपाईँहरूलाई प्रस्तुत गरेका छौँ है त। यो डिस्क्लेमर तपाईँलाई दिएँ। त्यस पछाडि आइजिआई भन्नुभएको छ। आइजिआईमा पनि अब हायर लो बनाउँदैछ, अहिले स्टिल हायर हाईमै छ होइन। स्टिल हामीले के गर्नु पऱ्यो त भन्दा यहाँसम्म ट्रेन्ड रिभर्स भएकै छैन होइन। अब हायर हाईकै श्रृङ्खलामा छ, यो यहाँसम्म आउँछ र बढ्छ भने नेक्स्ट टार्गेट भनेको हाम्रो 620सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। निफ्राबाट निस्कने कि अर्कोतिर लाग्ने कि भन्नुभएको छ निफ्रा। अनि यस्तो छ, तपाईँले अब घाटै खाएर निस्कनु त अहिले पर्दैन तत्कालै होइन। अब तर पनि बढेको स्टकहरूमा केही प्रफिट बुकको साइडबाट चाहिँ तपाईँले हेर्दा चाहिँ राम्रै हुन्छ है। वाचिङ भन्नुभएको छ। इबिएल चाहिँ के गर्ने हो, बढ्दैन त भन्नुभएको छ इबिएल। ल इबिएलमा हेर्नुहुन्छ भने अहिले 722को रेन्जमा छ इबिएल होइन, केही करेक्सन आएको छ सपोर्ट लेभलमा 720 यसको सपोर्ट हो। अब यहाँबाट पनि तल यदि घटेर आयो भने तपाईँको 600सम्मको यसको स्ट्रङली सपोर्ट एरिया त्यो रेन्जतिर आउँछ भने त मजाले तपाईँले बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। Thank you so much for your message reply भन्नुभएको छ, thank you so much. Dayaram भट्टराईजीले नमस्कार सर, एनएलजीको बारेमा विश्लेषण भन्नुभएको छ। एनएलजी अब एनएलजीमा पनि अहिले हेर्नुहुन्छ भने हायर लो बनाएको छ। अब नेक्स्ट मुभ भनेको लगभग 1020सम्मको राख्न सक्नुहुन्छ यदि यही सपोर्टबाट फर्क्यो भने। यो 860भन्दा माथि तल आयो भने चाहिँ तपाईँले एक्जिटको साइडबाट हेर्नु पऱ्यो, स्टप लस 860भन्दा माथि रहँदासम्म तपाईँले केही वेट गर्नु पऱ्यो है। ल अरू साथीहरूको पनि केही स्टक छ भने फटाफट कमेन्ट गर्दै जानु होला है। एनआरएन भन्नुभएको छ है। अब एनआरएनमा आज अलिकति केही फल देखियो होइन, लगभग 58 अङ्कको फल देखियो। अब तपाईँले यो रेन्जसम्म है लगभग 2220सम्म चाहिँ वेटै गर्दा राम्रो। त्योभन्दा पनि तल आयो भने तपाईँले अब अलिकति ट्रेन्ड रिभर्स भयो कि भन्ने अब कुराले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। योभन्दा माथि हुँदासम्म तपाईँहरू वेट नै गर्दा राम्रो हुन्छ एनआरएनमा है। एसडिएल मैले भनिसकेँ, राडी मैले भनिसकेँ, गुड एनालाइसिस सर भन्नुभएको छ। विदेशबाट हेर्दैछु सर, एसपिडिएल बताइदिनुहोस् भन्नुभएको छ रामकृष्ण पोखरेलजीले, एसपिडिएल है। अब एसपिडिएल पनि तपाईँले स्टप लस राख्ने हो भने 410को रेन्जमा स्टप लस राख्नुहोस्। 410भन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ र नेक्स्ट टार्गेट भनेको 465लाई हेर्न सक्नुहुन्छ है। राम्रो भन्नुभएको छ एकजना साथीले। सोना भन्नुभएको छ, सोना मैले भनिसकेँ। बलबहादुर साईजीले केएसबिबिएल भन्नुभएको छ है। केएसबिबिएलमा पनि आज अलिकति ठुलो गिरावट देखियो। तत्काललाई तपाईँलाई केही प्रफिट छ भने प्रफिट बुकै साइडबाट हेर्दा राम्रो है। ल मैले एएलआइसिएल 533मा किनेको के गर्ने भन्नुभएको छ। एएलआइसिएल हेरौँ है त। अब एएलआइसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा हायर लोकै हायर आएर हायर लोकै श्रृङ्खलामा छ होइन। यसले ट्रेन्ड रिभर्स चाहिँ भइसकेको छैन। अब यो जोनबाटै फर्किन्छ, यदि यो जोनबाटै फर्किन्छ भने त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको तपाईँले 580तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँले केही एभरेजिङ होल्डको लागि चाहिँ हेर्दा राम्रो है। जिबिआइएमई भन्नुभएको छ, सास भन्नुभएको थियो कति साथीहरूले, सास मैले बताइसकेँ। एचएलआई पनि मैले बताइसकेँ। सर नमस्कार, एसआरएलआई 445को बाई छ भन्नुभएको छ, एसआरएलआई है। ल एसआरएलआई पनि तपाईँको अहिले के छ त भन्दाखेरि 424मा आएको छ होइन। अब यो 420भन्दा तल आएन भने चाहिँ तपाईँले त्यो रेन्जसम्म चाहिँ स्टप लस अथवा एउटा होल्डिङ एरियाको रूपमा राख्नुहोस्, त्यहाँभन्दा माथि हुँदासम्म वेटको लागि हेर्न सक्नुहुन्छ है। सिबिबिएल कति टाइममा होला सर, म केटिएम बानेश्वरबाट भन्नुभएको छ सिबिबिएलको।
सिबिएबिएलमा पनि एउटा राम्रो खालको मुभ आएको थियो हैन। अब आज केही घटेको छ, लगभग 3%ले केही घटेको छ, हायर लो बनाएको छ हैन। अब बढिसकेको स्टकहरूमा केही न केही करेक्सन आउँछ। अब यसको स्ट्रङली सपोर्ट एरिया भनेको 1050 हो है। सिबिबिएलको 1050लाई चाहिँ एकदम स्ट्रङली सपोर्टको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ है। एनआरएन भनिसकेँ, आरएलएफएल भनिसकेँ हैन। Thank you. Hariprasad भन्नुभएको छ, हरिप्रसादजीले दाङबाट जिएमएफआइएल भन्नुभएको छ है। जिएमएफआइएल। अब जिएमएफआइएल 520को रेन्जमा छ, अब बढेर गयो भने 555सम्मको टार्गेट चाहिँ जिएमएफआइएलमा तपाईँले राख्न सक्नुहुन्छ है। ल, एसएचपिसी 640को बाई छ सर, के गर्ने होला भन्नुभएको छ। मैले एसएचपिसीको भनिसकेँ। एचआइडिसिएलपी पनि हेरिदिनु भन्नुभएको छ। अब एचआइडिसिएलपीमा पनि आज करेक्सन आएको छ। मैले पहिला पनि भनेको थिएँ 235-40को रेन्ज चाहिँ यसको तपाईँको फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ भनेर होइन। त्यस कारणले तपाईँहरूले पनि हेर्नुभयो होला। त्यस कारणले ओभरअलमा तपाईँहरू सबैजना साथीहरूको मैले कमेन्टहरू पढेको छु, अलमोस्ट 99% साथीहरूको पढेको छु। अब कतिपयको त तपाईँको के हुनसक्छ त भन्दा रिपिट भएको कमेन्ट चाहिँ मैले पढिनँ, अरू सबैजना साथीहरूको पढेँ। भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। भिडियोलाई एउटा लाइक चाहिँ गर्न नबिर्सनु होला। मैले भनिहालेँ, तपाईँहरूले यो भिडियोमा 500को लाइकको टार्गेट चाहिँ मिट गर्नुहोला। कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र क्लास र ग्रुपको बारेमा जानकारी लिन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देखिराख्नु भएको छ मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद।